आधिकारिक ट्रेड युनियन नेपाल विद्युत प्राधिकरण कर्मचारी सङ्घका अध्यक्ष श्री जनार्दन भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दै यस डायसमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 39औं वार्षिक उत्सव समारोहका सभापति, अध्यक्ष एवं नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकज्यू, आजका प्रमुख अतिथि माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, पूर्व कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, आज हामी 39औं वार्षिक उत्सव मनाइरहेका छौँ। निश्चय पनि एउटा उल्लास छ। हामीले काम गरेको एउटा संस्थामा आज हामी 39औं वार्षिक उत्सव मनाउँदा हर्षित भएका छौँ। यो हर्षित सँगसँगै आज हामीले यहाँ सुन्यौँ, एमडी साहबको प्रतिवेदन सुन्यौँ। यो उसमा हामी लगभग 13 अरबभन्दा माथि नाफामा छौँ। सञ्चित नाफा 47 अरब छ। यो आम कर्मचारीको लागि, राष्ट्रको लागि र देशको लागि सुखद पक्ष हो। यसलाई सुखद पक्षको रूपमा लिनुपर्छ। 99% जनताको घरमा बत्ती हामीले पुर्याएका छौँ। अब 1% जनताको घरमा पुर्याउने लक्ष्य छ विद्युत प्राधिकरणको। त्यो लक्ष्य आगामी एक वर्षमा हरेक नेपालीको घरमा बत्ती र घर अगाडि पोल र ट्रान्सफर्मर पुग्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यसमा विद्युत प्राधिकरणका आम कर्मचारीहरू, यसका शुभचिन्तकहरू अहोरात हामी खटेका छौँ र भोलिका दिनमा पनि खट्नेछौँ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब समय थोरै छ, तर पनि अब टाढा ट्रेड युनियन आम कर्मचारीको रूपमा मैले बोल्नुपर्दा अलिकति समय मैले लिन्छु, त्यसको लागि म क्षमा याचना चाहन्छु। अब ट्रेड युनियन भनेको खालि उनीहरू सुविधाका कुरा गर्छन्, बढुवाका कुरा गर्छन्, सरुवाका कुरा गर्छन् भन्ने आम जनमानसमा र म्यानेजमेन्टमा र राजनीतिक तहमा त्यो पुर्याइएको छ, तर त्यो होइन। म माननीय मन्त्रीज्यू, आजको प्रमुख अतिथि यहाँ हुनुहुन्छ। आज नेपाल सरकारको हरेक ठाउँमा के अरे मन्त्रीज्यूहरूले काम गर्दै गर्दाखेरि 62-63 सालको जनआन्दोलनलाई र 46-47 सालको जनआन्दोलनलाई सम्झिन म स्मरण गर्न चाहन्छु। आज नेपालको जुन स्थिति छ, जुन परिस्थिति छ, जो जहाँ छौँ, जो जुन तब्कामा बसेका छौँ, नेपालको ट्रेड युनियनले खेलेको भूमिका बिर्सन कहिल्यै पनि सकिँदैन। म धेरै लामो जान्न। यदि नेपालमा ट्रेड युनियनहरूले त्यसबेला राजनीतिक दलहरूले आन्दोलन गर्दै जाँदाखेरि जनता सडकमा निस्केका थिएनन्। त्यो सडकमा ननिस्केको अवस्थामा हामी सम्पूर्ण ट्रेड युनियनलाई गिरिजा प्रसाद कोइरालाले रेडिसन होटलमा बोलाउनु भयो। म यो किन भन्दैछु, म एकछिनमा आउँछु। रेडिसन होटलमा बोलाएर हामीलाई के भन्नुभयो? अब नेपाली जनताले कहिल्यै पनि आन्दोलन गर्नु नपर्ने गरी एकपल्ट हामीलाई मौका दिनुहोस्, हामी तपाईँहरूको जागिर गए पनि, तपाईँहरूलाई अप्ठ्यारो परे पनि हामी गणतन्त्र स्थापना पछाडि पुनर्बहाली गरेर तपाईँहरूको उचित सम्मान गर्छौँ भनेर आश्वासन दिनुभयो। हामीले के गर्यौँ? राष्ट्र ब्याङ्कको ढुकुटीसम्म बन्द गर्यौँ। आज त्यसको उपलब्धि हो यो के अरे नेपालको गणतन्त्र। तर हामीलाई के भनिन्छ कहिलेकाहीँ संसदमा ट्रेड युनियन बन्द गर्नुपर्छ भनिन्छ। काम गर्ने बेलामा राष्ट्र ब्याङ्कको ढुकुटी बन्द गर्नसम्म हामीलाई राजनीतिक दलले उक्साए, विद्युत क्षेत्रमा विद्युत बन्द गर्न उक्साए, तपाईँको खानेपानी बन्द गर्न उक्साए। आज सबै कुराहरू बाधक भइसकेपछि तपाईँको ट्रेड युनियन बन्द गर्नुपर्छ भन्ने आवाजहरू पनि राजनीतिक दलमा कहिलेकाहीँ आउँछ। म्यानेजमेन्टमा पनि त्यो छ, ट्रेड युनियन हाम्रो बाधक हो कि, किनभने ट्रेड युनियनले सही कुरा उद्गार गर्छ। हामी सही कुराहरू बोल्छौँ, हामी नभएका कुराहरू, काल्पनिक कुराहरू कहिल्यै पनि गर्दैनौँ।
त्यसैले ट्रेड युनियनप्रति के हुन्छ, सत्ता सञ्चालन गर्नेहरूको, राज्य सत्ता सञ्चालन गर्नेलाई कहिलेकाहीँ अवरोध लाग्छ, बाधा हुन्छ। त्यसकारणले कसरी पन्स्याउनु भन्ने कुराहरू हुन्छ। त्यसकारणले यो कुरालाई पनि हेक्का राख्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले विद्युत प्राधिकरणको यति नाफा हुँदा पनि बाँकी बक्यौता धेरै छ। सडक बत्तीमा लगभग 6 अरब छ। त्यो सडक बत्तीको पैसा कसले तिर्ने हो? नेपाल सरकारको स्थानीय निकायको 6 अरब रुपियाँ छ। यो पैसा मेरो विशेष अनुरोध छ माननीय मन्त्रीज्यूलाई, नेपाल सरकारबाट एउटा निर्णय गराएर विद्युत प्राधिकरणलाई ब्याज, विद्युत प्राधिकरणले ब्याज तिर्ने कुनै उसमा कट्टा गरे पनि हुन्छ, ब्याजमा हामीलाई कट्टा गरे पनि हुन्छ, तर विद्युत प्राधिकरणको पैसा आज 6 अरब रुपियाँ चाहिँ नि स्थानीय निकायको अलमलमा छ र स्थानीय निकायले नतिरिराखेको अवस्था छ। सरकारको निकाय भएको हुनाले त्यतातिर पनि म ध्यान आकृष्ट गर्न चाहन्छु। सिँचाइको छ, अघि एमडी साहबले भन्नुभयो 2 रुपियाँमा हामीले दिएका छौँ, तर त्यसको जुन नेपाल सरकारले हामीलाई दिनुपर्ने हो त्यो पैसा दिइराखेको अवस्था छैन। त्यस कारणले यतातिर पनि ध्यान आकृष्ट गर्न चाहन्छु। अर्को विषय, नेपाल सरकारलाई अनुदानमा आएको ऊर्जा क्षेत्रमा नेपाल सरकारलाई अनुदानमा आएको 1%, 2%, 3%मा ब्याजमा आएको पैसा हामीलाई 5%मा ब्याजमा लाउँछ। ब्याङ्कको भन्दा चर्को छ नेपाल सरकारको पैसा। त्यस कारणले यो ब्याज दरमा पुनर्लेखन हुनुपर्छ, पुनर्विचार हुनुपर्छ भन्ने कुराहरू म माननीय मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। अर्को विषय छ, अब हामीले लगभग चाहिँ नि 7-8 वर्ष भयो लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। कहिले यता कता कहिले कहीँ जाला लोड सेडिङको अनुभव गर्न पाएका छैनौँ। लोड सेडिङको लगभग अन्त्य भएको छ। आम विद्युत प्राधिकरणको नेतृत्व, आम चाहिँ नि कर्मचारीको परिश्रम बलिदानले गर्दा आज चाहिँ नि विद्युत प्राधिकरणले आम जनताको छेउमा हामीले ड्रेस लगाएर हिँड्न सक्ने अवस्था भएको छ। यो खुसीको कुरा हो। यसमा विद्युत प्राधिकरणको नेतृत्व सम्पूर्ण कर्मचारी साथीहरूलाई हामी बधाई दिन चाहन्छु। अर्को कर्मचारीको सरुवाको आतङ्क हुन्छ कहिलेकाहीँ। 5000 कर्मचारी सरुवा हुँदैछन् अरे, अब 2500 हुन्छ अरे, 3 वर्ष पुगेका हुन्छन् अरे, 5 वर्ष पुगेका हुन्छन् भनेर देशभरि आतङ्कित हुन्छ। कसले गर्छ यो आतङ्कित भने विद्युत प्राधिकरणको व्यवस्थापनबाट हुन्छ, प्रत्येक वर्ष हुन्छ। यो किन हुन्छ? त्यस कारणले गर्दाखेरि यसतर्फ पनि म ध्यान आकर्षण। ओएनएमको नाममा भेल्लीमा भएका कर्मचारी सरुवा गर्न अनि बाहिर भएका कर्मचारी सरुवा गर्न ओएनएम लागू नै भएको छैन। हेर्नुहोस् है, उसले हेरिरहेको छ, लोकसेवाले हेरिरहेको छ, तर यहाँ सरुवा गर्नु पर्यो भन्नुहुन्छ। म के भन्छु, होइन, ओएनएममा तिनवटा कुरा छन्। एउटा सरुवा दरबन्दी अनुसार मान्छे पठाउने पनि होला, अर्को बढुवा खोल्ने पनि होला, अर्को खुल्लाको विज्ञापन खोल्ने पनि होला। बढुवाको खोल्नुहोस्, खुल्लाको खोल्नुहोस्, रिजल्टसँगै निकाल्नुहोस् अनि दरबन्दी अनुसार सबैलाई पठाउनुहोस् भन्दा होइन, बढुवा खोल्दैनौँ, विज्ञापन गर्दैनौँ, तर बढुवा गर्छौँ भनेर 7 चोटि मिटिङ बोलाउनु भयो हामीलाई। र अन्त्यमा मैले भने खबरदार अब हुँदैन, बढुवा खोलेर र खुल्लाको के अरे विज्ञापन खोलेर मात्रै यो सरुवाको मिटिङ र छलफल गराउनुहोस् भने। आज ओएनएम लागू भएको छैन। हरेक ठाउँमा कार्यालय स्थापना भइसकेका छन्, कार्यालय प्रमुखहरूले त्यहाँ कार्यालय सञ्चालन गरिसकेका छन्। एउटा कार्यालय मात्रै सञ्चालन गर्ने हो कि विज्ञापन पनि हो कि ओएनएममा तपाईँको बढुवाको कुरा पनि हो कि? त्यस कारणले यसतर्फ पनि व्यवस्थापनको ध्यान जान म अनुरोध गर्न चाहन्छु। आज नाफा 13 अरब यो वर्ष, सञ्चित नाफा 47 अरब अहिले भर्खर हामीले सुनेको। मलाई याद छ अहिले 57 सालमा विद्युत प्राधिकरण नाफामा जाँदै गर्दा यहाँ पूर्व कार्यकारी निर्देशकज्यूहरू हुनुहुन्छ, रामेश्वर सर हुनुहुन्छ, उत्तर सर हुनुहुन्छ। यहाँ 57 सालमा 58 रुपियाँ बोनस पाएका थियौँ हामीले। 57 सालमा 58 रुपियाँ बोनस, अन्तिम बोनस पाएका थियौँ हामीले।
बोनस ऐनले के भन्छ, नेपालको कानुनले के भन्छ, नाफाको बोनस ऐनमै स्पष्ट व्यवस्था छ। त्यहाँ कर्मचारीलाई त्यहाँ काम गर्ने कर्मचारी होस् अथवा श्रमिक होस् अथवा कामदार होस्, उसलाई छुट्याएर अनि नाफा नोक्सानको हिसाब सुनाइन्छ। त्यसकारणले म आज चुनौतीका साथ भन्छु, आम कर्मचारीले बोनस पाएको छैन। यदि यो दसैँ तिहार अगाडि यसको व्यवस्थापन हामीलाई भएन भने हामी न्यायालयमा गएर पनि यो बोनसको व्यवस्था आधिकारिक ट्रेडले गराउँदैछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यो ऐनमा प्रष्ट भएको व्यवस्था हो। त्यसैले साथीहरूलाई म भन्छु, अर्को विषय छ, अहिले कहिलेकाहीँ सुन्छु यो ट्रङ्क लाइन र डेडिकेटेडको, ट्रङ्क लाइन र डेडिकेटेडको विवाद एउटा ठुलो छ। यसमा कतिपय साथीहरूले मलाई के भन्नुहुन्छ भनेदेखि सरकारबाट पनि केही कुराहरू आएका छन्, संसदमा पनि उठेका छन्, विद्युत प्राधिकरणमा पनि पत्रकार सम्मेलन भएको छ, आधिकारिक ट्रेड युनियन चाहिँ किन चुप लाग्छ भनेर मलाई धेरै दबाब छ। हेर्नुहोस्, ट्रेड युनियनहरू किन बोल्दैनन् भन्ने दबाब छ। यो के हो त? सरकारले भनेको कुरो सही हो कि विद्युत प्राधिकरणले भनेको कुरा सही हो? यो अन्यल छ। पत्रकार साथीहरूले आफ्नो तरिकाले लेख्नुभएको छ। यसमा त मेरो जागिर झन्डै गएको हेर्नुहोस्, त्यस कारणले मैले बोल्नै पर्छ। यसमा मेरो जागिर झन्डै गएको थियो। यो तपाईँको एउटा यो ट्रङ्क लाइन र डेडिकेटेडको बिचमा विवाद आयो। अनि के गर्यो विद्युत प्राधिकरणले भने, भक्तबहादुर सर यहीँ हुनुहुन्छ, उहाँको संयोजकमा एउटा कमिटी गठन गर्यो। हेर्नुहोस् है, यथार्थ पत्रकार साथीहरू, म तपाईँहरूले बोलेको कुरा, तैँले बोलेको कुरा झुटो हो भन्नुभयो भने मसँग कागज यहीँ छ है, फेरि तपाईँहरूलाई म फोटोकपी दिन्छु। यो मेरो होइन, नेपाल सरकारको र विद्युत प्राधिकरणको कागज मैसँग छ यहाँ प्रमाणसहित। उहाँको संयोजकमा कमिटी बन्यो। त्यो कमिटीले के भन्यो, पैसा उठाउनुपर्छ भन्यो र बिल नदिएका, एक किसिम बिल नदिएका, 5 बिल नदिएका तीन किसिमका ग्राहक थिए। हेर्नुहोस्, एउटा बिल दिएर पैसा तिरेका, एउटा बिल दिएको पैसा नतिरेका, एउटा बिलै नदिएका कागज थियो, तलदेखि माथिसम्म मिलेर खाएका थिए। हेर्नुहोस्, तीन किसिमका ग्राहक थिए यहाँ। उहाँको कमिटीले के भन्यो, होइन यो पैसा सबै उठाउनुपर्छ, को को संलग्न छन् कारवाही गर्नुपर्छ भनेर कति राम्रो प्रतिवेदन उहाँको थियो। भक्तबहादुर जुन यही हुनुहुन्छ सञ्चालक, हाम्रो एमडी साहेबै हुनुहुन्छ त्यस बेला। अनि यो प्रतिवेदन बोर्डमा चाहिँ नि आधिकारिक रूपमा होइन, अनौपचारिक रूपमा आयो। त्यहाँ आएपछि लगभग त्यस बेला 8देखि 9 अरब मात्रै थियो। हेर्नुहोस्, एमडी साहबले प्रस्तुत गर्नुभयो अनौपचारिक रूपमा। त्यहाँ सानो वर्षमान पुन ऊर्जा मन्त्री हुनुहुन्थ्यो, आधिकारिक ट्रेड युनियनको प्रतिनिधित्व म थिएँ। त्यस पछाडि त्यहाँ कता कता मिना गर्ने कुरा आयो, त्यस बेला पनि आएको हो यो। आएपछि मैले त्यस बेला हामीले केही कुराहरू राखिसकेपछि त्यो प्रतिवेदन तत्काल अहिले नगर्ने भन्ने कुराहरू भयो। मैले कता कता यो मिनाको गन्ध सुनेपछि न्युज 24मा इन्टरभ्यू दिएँ। अनि मलाई इन्टरभ्यू दिएपछि के सोधियो थाहा छ? हुँदै नभएको कुरा बाहिर गएर किन बोलेको तैँले भन्नुभयो। म आज भन्न चाहन्छु म्यानेजमेन्टलाई, एउटा आधिकारिक ट्रेड युनियनले बोलेको विषयमा न कानुन लाग्छ न अदालतमा मुद्दा लाग्छ, कानुन पनि पढ्न जरुरी छ। त्यस कारणले त्यो संस्थाका त्यो कर्मचारीको विषयमा त्यो आधिकारिक ट्रेड युनियनले बोल्यो भने कानुन लाग्दैन, श्रम ऐनले भनेको छ, ट्रेड युनियन ऐनले भनेको छ। त्यसैले त्यस बेला मलाई स्पष्टीकरण सोधियो र यो मैले बोल्नु जरुरी छ यसपटकको। म छोटोमा आउँछु। प्रचण्ड सरकार हुँदाखेरि, प्रधानमन्त्री हुँदाखेरि एउटा मन्त्री परिषदको निर्णय आयो, ट्रङ्क लाइन र डेडिकेटेडमा तिनवटा बुँदामा टेकेर निर्णय आयो। एउटा के आयो, 72 देखि साउन, 72 साउनदेखि पौषसम्मको पैसा नलिने भनियो। पैसा नलिनु भनेर मन्त्री परिषदको निर्णय आयो। प्रचण्ड सरकारबाट त्यो निर्णय आयो। त्यो पैसा कति थियो? एक अरब, त्यो पैसा 1 अरब 41 करोड 90 लाख 50 हजार 631 पैसा थियो। त्यो पैसा आयो, त्यो पैसा मिना गर्नु नलिनु भन्ने आयो। अदालतमा पनि मुद्दा छ, त्यस कारणले अहिले नलिनु भन्यो, नलिने भन्यो। अर्को पैसा कुन नलिनु भन्यो? 75देखि ज्येष्ठदेखि 2077 ज्येष्ठसम्मको 9 अरब 1,95,15,383 रुपियाँ 90 पैसा नलिनु भन्नु। यो दुईटा जोड्दा कति भयो? 10 अरब यसमा 25% जरिमाना छैन। यो त मिना नै भइसक्यो, तर पत्रकार साथीहरूले यसलाई देख्नु भएन, यो देख्नु भएन पत्रकार साथीहरूले। तर त्यत्रो यो 10 अरब मिना गर्दा पनि त्यत्रो ठुलो हङ्गामा भएन, यहाँ ठुलो हङ्गामा देखिएन। आज मन्त्रीले के मिना गर्नु भनेको छ यो पैसा? अहिलेको 7-8 अरब जुन लिनु भनेको छ, फेरि हेर्नुहोस् 2072 माघदेखि 2075 वैशाखसम्मको 6 अरब 60 करोड 78 लाख 59,452 रुपियाँ 85 पैसा चाहिँ लिनु भनेको छ, अरू मिना गर्नु भनेको छ। यो 6 अरब पैसा के मन्त्रीले नलिनु भनेको छ नि? तपाईँहरू कसैले सुन्नुभएको छ? हामी भन्छौँ, चुनौतीका साथ भन्छौँ, तर 10 अरब मिना गर्दा हाम्रा पत्रकार साथीहरूलाई यसलाई चर्चाको विषय बनाउनु भएन। आज मिनै नगर्नु भनेको विषय, चर्चै नभएको विषय। हामी त भन्छौँ 10 अरब रुपियाँ जुन मिना गरेको छ अगाडिको सरकारले, त्यो पैसासम्म असुल हुनुपर्छ। त्यसबेला डन्डीको भाउ व्यापारीले बढाएका छन्, चाउचाउको भाउ बढेको छ, चामलको भाउ विद्युत बढेको हिसाबले बढाइएको छ। त्यसकारणले त्यो पैसा समेत असुल उपर हुनुपर्छ, मिना गर्न पाइँदैन। अब यो 6 अरब कुरा त मन्त्रीज्यू यही हुनुहुन्छ अगाडि, म ग्यारेन्टीका साथ भन्छु, यो कसैले पनि मिना गर्ने नाममा म पनि उच्चारण गर्छ भने विद्युत प्राधिकरणमा ठुलो आँधीबेरी फेरि आउँछ। यो म चुनौतीका साथ भन्छु। त्यसकारणले म साथीहरू भएको ट्रङ्क लाइनको विषय यही हो। त्यसकारणले मैले यो विषय साथीहरूसँग राखेँ। अर्को विषय छ सामुदायिकको। हामी 9 रुपियाँ 10 रुपियाँमा विद्युत उत्पादन गर्छौँ, 8-9 रुपियाँमा। तपाईँको सामुदायिकलाई 4-5 रुपियाँमा हामी दिन्छौँ, सकिने 4-5 रुपियाँमा हामी दिन्छौँ सामुदायिकलाई। त्यसरी विद्युत प्राधिकरणसँग नाफा खोजियो भने अन्याय हुन्छ। आज सामुदायिक लगभग हामीले पनि भन्यौँ, एमडी साहबको पनि पहल हो, लगभग चाहिने धेरै सामुदायिक विद्युत प्राधिकरणमा मातहतमा आइसकेका छन्। केही सामुदायिक छन्, तर कस्ता छन् सामुदायिक भन्ने कुरो दादागिरीको शैलीमा छन्। हेर्नुहोस्, माननीय मन्त्रीज्यूलाई म भन्छु, यसले जनताले यति दुःख पाएका छन् यो सामुदायिकको कारणले। 90% खर्च हामी नै गर्छौँ, 10% सामुदायिकले गर्छ। एउटा ट्रान्सफर्मर त्यहाँको जनताले पाउनु पर्यो भने, एउटा पोल पाउनु पर्यो भने यहाँ काठमाडौँ धाउनुपर्छ त्यो जनता। त्यस कारणले नेपालका सबै सामुदायिक विद्युत प्राधिकरण मार्फत यहाँको कार्यकालमा आउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अर्को कुरा सेवा सुविधाका कुरा छन्। हामीले यत्रो नाफा सुन्यौँ यहाँ, सञ्चित नाफा बिमाको 42बाट 52 गरेको कति 79 सालमा होइन? यही मञ्चबाट तत्कालीन मन्त्रीले के भनेको हो थाहा छ मलाई? विद्युत प्राधिकरणको म्यानेजमेन्टले के भन्नुभयो, होइन त्यो त अर्थको सहमति पनि चाहिन्छ है भनेर निर्णय भएको थियो नि त, सहमति नै आएको छैन भन्नुभयो। उहाँको कुरा ठिक हो, तर मन्त्रीले हामीलाई के भन्नुभयो, भदौ 79 को भदौ 1 गतेदेखि पाउने गरी 52 महिनाको मैले तपाईँहरूलाई बढाइदिएँ भन्नुभयो। तपाईँहरूले गड्ड डड्ड डड्ड ताली हान्नुभयो नि, तर उहाँले अर्थको सहमति आउनुपर्छ है भन्नुभयो त। त्यसै बेलादेखि ढाँटेर आज 3 वर्ष भयो, आजसम्म तपाईँ हामीलाई ढाँटिएको छ। म स्पष्टका साथ भन्छु, हामीले धेरै सह्यौँ, धेरै भइसक्यो। नाफा 47 के अरे 13 अरब भन्ने, सञ्चित नाफा 47 अरब भन्ने, अनि हामीलाई 3 वर्षदेखि 52 महिनाको बिमा ढाँटेर राख्ने, यसको विरोध अब हरेक कर्मचारीले कार्यालयमा गर्छन् भन्ने कुरा म प्रश्न पार्न चाहन्छु। धेरै कुराहरू छन् हामीले भन्ने, हामीले धेरै अथक प्रयास गरेका छौँ यसपल्ट पनि कर्मचारीले केही कुराहरू पाउनुपर्छ भनेर। हिजो रातिसम्म पनि म अर्थमन्त्रीकहाँ गएँ, बिहान कार्यकारी निर्देशक पनि के अरे ऊर्जा मन्त्रीकोमा, मन्त्रीज्यूकोमा के अरे हिजो राति 7 बजेसम्म पनि म उहाँसँगै 2-3 पल्ट उहाँसँग गएको गइ गरेँ। अन्तिममा त उहाँलाई पनि माया लाग्छ कि क्या हो, कति अनुहार न्याउरो बनाउनुहुन्छ, हँसिलो मुख लाएर जानुहोस् न जनार्दनजी, कति तनाव लिनुहुन्छ भन्नुहुन्छ। म हँसिलो मुख लाएर गएको छु मन्त्रीज्यू, अवश्य पनि निश्चय पनि तपाईँबाट कर्मचारीको लागि केही घोषणा हुन्छ भन्ने आशा छ। बिहान एमडी साहब पनि जानुभएको थियो, एमडी साहबले मलाई उहीँबाट फोन गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि हामीलाई आशा छ, विश्वास छ, यो वार्षिक उत्सवमा पनि सबै कर्मचारीहरू आशा विश्वासका साथ अझ बढी 40औँ वार्षिकोत्सवमा मनाउँदाखेरि अझ बढी नाफा गर्ने प्रेरणा सञ्चालक समितिबाट र विद्युत प्राधिकरणको व्यवस्थापनबाट मिलोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।